मै हो चलाउने, खेलाउने, बचाउने के।
र हामीलाई आतङ्कित बनायो। हामीले विद्रोह गर्नुको विकल्प हुँदैन। ढुङ्गा मुढा चक्काजाम शान्तिपूर्ण भन्दा हामीलाई अशान्तितिर लान्छ भने त्यो राज्य पक्षले जवाबदेही हुनुपर्छ। श्रमजीवीहरूलाई चाहिँ म के माफी चाहन्छु भन्दा यो हाम्रो रहर होइन।
आज चाहिँ माघ 21 गते दोस्रो दिन। तपाईँ देख्न सक्नुहुन्छ यो भानुचोकको व्यस्त रोड, व्यस्त चोक आज चाहिँ सुनसान छ। यहाँ चाहिँ धरानको भानुचोक आज दोस्रो दिन पूर्ण रूपमा बन्द छ धरान चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ मासतिर पनि।
होइन, अब सबै कुरा आइसक्यो जस्तो लाग्छ, तर अब एउटा बाँकी कुरा चाहिँ के भन्दा अब आजसम्म राज्यले होइन हामीप्रति गर्ने व्यवहार दमन होइन बढायो र हामीलाई आतङ्कित बनायो, विद्रोहतिर हामीलाई धकेल्ने स्थिति भयो भने चाहिँ हामी निश्चित रूपमा हामीले विद्रोह गर्नुको विकल्प हुँदैन होइन।
हजुर,
अब ढुङ्गा मुढा चक्काजाम शान्तिपूर्ण भन्दा हामीलाई अशान्तितिर लान्छ भने त्यो राज्य पक्षले जवाबदेही हुनुपर्छ। अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि यातायात व्यवसायीहरू, मालिकहरू, चालकहरू, त्योसँग सम्बन्धित श्रमजीवीहरूलाई चाहिँ म के माफी चाहन्छु भन्दा यो हाम्रो रहर होइन। हामी एउटा मुकुम्लुङ संरक्षणमा छौँ होइन, अथवा पाथिभरा देवी माताको ठाउँमा चाहिँ केबुलकार लानु हुँदैन भनेर हामी आन्दोलन गरिरहेका छौँ। त्यसले गर्दा यो हाम्रो त्यो हुँदैन भन्ने एउटा अभियन्ताहरूमाथि बर्बर गोली लागेको छ, छातीमा वारपार हुने गरी, अङ्गभङ्ग हुने गरी लागेको छ। धेरै साथीहरू अहिले हिरासतमा छन् होइन, यहीँ पनि हिरासतमा छन्।
कतिजना हुनुहुन्छ यहाँ?
यहाँ 7जना 6जना 7जना छुटेको छैन होइन।
हिजो पक्राउ परेको छुट्नु भएको छैन? हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो के हो भने रहर होइन, बाध्यता हो। र सम्पूर्ण यातायात व्यवसायहरू, उद्योग व्यवसाय, कल कारखाना, व्यापार व्यवसायहरूलाई चाहिँ हाम्रो आन्दोलनलाई सहयोग र समर्थन गरिदिनुको लागि म हार्दिक हार्दिक अपिल पनि गर्न चाहन्छु। र उहाँहरूलाई एउटा अर्को निवेदन के गर्न चाहन्छु भन्दाखेरि भोलि आन्दोलनको क्रममा तोडफोड हुनसक्छ, ढुङ्गामुढा हुनसक्छ होइन, खेदाखेद हुनसक्छ। त्यस्तो अवस्थामा हुने दुर्घटनाप्रति चाहिँ हामी अग्रिम आफै जसले यातायात चलाउँछ उही जवाबदेही हुनु पर्यो, जसले व्यापार व्यवसाय खोल्छ उही जवाबदेही हुनु पर्यो होइन। र जसले आन्दोलनको उल्लङ्घन गर्छ उनीहरू नै जवाबदेही हुनुपर्छ र राज्य पक्षले पनि यो कुरा जवाबदेही हुनुपर्छ। हामी शान्तिपूर्ण आन्दोलनको बाटोमै छौँ अहिलेसम्म, म यति कुरा भन्छु। र सम्पूर्ण आन्दोलन क्रान्तिकारी साथीहरूलाई सशक्त रूपमा निडरताका साथ, साहसका साथ सडकमा उभिँदैन हुनको लागि आह्वान गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
युमा महारानी, ठकुरानी, देवी हो, हरेक रूप खेलिआउँछु। के बुझेको छौ?
नारो आदाङब्याउ आसेवारो सत्यनाश सर्वनाश नारो मै हो चलाउने खेलाउने बचाउने के चिन्छ छौ मसँग साइजो। खत्तम खत्तम सर्वनाश अब हुन्छ भइरहेको छ। रुएको छ त, रुएको छु म। मलाई चिन्यौ न मान्यौ न, मलाई चिनेन। युमा महारानी सती देवी कुमाय ककुसायोग ठुलो पाथिभरा सानीमती भएर।
आज दोस्रो दिन बन्दको कारण तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुरै सुनसान। मेन भान्चोकमा चाहिँ गाडी बन्द छ र अलिकति तलतिरदेखि चाहिँ भित्री भित्री बाटोहरू दुई चक्के गाडी र तिन चक्के अटो टेम्पो सफारीहरू चाहिँ कुदिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।